विक्रम सम्वत 2083 साल साउन 15 गते पाकिस्तानको 8051 मिटरमा रहेको ब्रोड पिकमा ठूलो हिमपहिरो गयो। निम्स दाई नेतृत्वको बहुराष्ट्रिय आरोहण टोली त्यहाँ थियो। हिमपहिरो जानुअघि निम्स दाईले आफ्नो सामाजिक सञ्जालमा यस्तो लेखेका थिए: "Broad Peak, I ask for nothing but safe passage up and back down. I take zero mountains for granted, not one. The moment my foot leaves base camp, it's 100%. Always has been, always will be." मतलब, ब्रोड पिक, म तिमीसँग केही माग्दिनँ, मात्र सुरक्षित तरिकाले माथि जान र फर्केर आउन चाहन्छु। म कुनै पनि हिमाललाई हल्का ठान्दिनँ, एकपटक पनि छैन। जुन क्षण मेरो खुट्टा बेस क्याम्पबाट बाहिर निस्किन्छ, म 100% समर्पित हुन्छु। सधैँ यस्तै थियो, सधैँ यस्तै रहनेछ। तर ब्रोड पिकले उनको यो प्रार्थना सुनेन। 6000 मिटरको उचाइबाट करिब 800 मिटर तलसम्म हिम पहिरोले बगायो। निम्स दाई सहित 10 जना आरोहीको निधन भयो। निम्स दाईको थोरै जीवनकथा हेर्ने हो भने निर्मल पुर्जाको जन्म विक्रम सम्वत 2040 सालमा म्याग्दी जिल्लाको दाना गाउँमा भएको थियो। साधारण र गरिब परिवारमा हुर्केका उनी बाल्यकालमै क्षयरोग र दम रोगसँग लड्नु परेको थियो। दम भएका व्यक्तिले पर्वतारोहणलाई जीवनको लक्ष्य बनाउनु लगभग असम्भव मानिन्थ्यो, तर उनी भने हारेनन्। युवा अवस्थामा उनी बेलायती सेनाको गोर्खा रेजिमेन्टमा भर्ना भएका थिए। गोर्खा रेजिमेन्ट भनेको नेपाली युवाहरूले बेलायती सेनामा सेवा गर्ने ऐतिहासिक र प्रतिष्ठित फौज हो। त्यहाँ उनले अनुशासन, साहस र कठिन परिस्थितिमा काम गर्ने क्षमताको विकास गरे। त्यसपछि उनी अझै माथि उठे। उनी बेलायती सेनाको सबैभन्दा कठिन र elite unit Special Boat Service एसबिएसमा छानिएका पहिलो नेपाली बने। सैन्य सेवामा उनले जोखिम व्यवस्थापन र अदम्य साहस सिके। त्यसपछि उनको पर्वतारोहणको सुरुवात भयो। 2012मा उनी सगरमाथा बेस क्याम्प पुगे। त्यहीँबाट उनको जीवन बदलियो। 2016मा सगरमाथाको शिखर चुमे। 2018मा बेलायती सेनाबाट राजीनामा दिए र उनले प्रोजेक्ट पोसिबल र ऐतिहासिक उपलब्धिहरू पनि गरेका छन्। विक्रम सम्वत 2076मा उनले प्रोजेक्ट पोसिबल सुरु गरे। संसारका 14वटै 8000 मिटरभन्दा अग्लो हिमाल मात्र 6 महिना 6 दिनमा आरोहण गरे। यो नेटफ्लिक्सको प्रसिद्ध डकुमेन्ट्री 14 पिक्स नथिङ is इम्पोसिबलमा समेटियो। जुन कुरा गर्न वर्षौँ लाग्थ्यो, त्यो कुरा उनले 6 महिनामै कम्प्लिट गरिदिए। विक्रम सम्वत 2077को जाडोमा उनले केटुको पहिलो जाडो आरोहणमा नेपाली टोलीलाई नेतृत्व दिए। 10 जना नेपाली आरोही हात जोडेर राष्ट्रिय गान गाउँदै शिखरमा उभिए। त्यो क्षण नेपालको गौरव बन्यो। निम्स दाईले निम्स दाई फाउन्डेसन मार्फत शिक्षा, वातावरण र विपद व्यवस्थापनमा काम गरे। सोलुखुम्बुको लोबुचेमा पोटर हाउस स्थापना गरेर भरियाहरूको जीवनस्तर उकास्ने प्रयास गरे। आज त्यो आवाज भने मौन भएको छ, तर निम्स दाईको विरासत हिमालभन्दा अग्लो भएको छ। उनले नेपालको नाम विश्वभर उचाले। उनको साहस र सपनाले भावी पुस्तालाई प्रेरणा दिइरहनेछ। निम्स दाईको यात्रा अब अनन्त शिखरमा जारी रहिरहनेछ।